प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, परमेश्वरलाई धन्यवाद भएको होस्। र आज म यहाँहरूको बिचमा एउटा क्रिस्चियन कविता लिएर उपस्थित भइसकेको छु। र यो कविताको विषयमा भन्नुपर्दा चाहिँ यो कविता लेख्नको निम्ति मलाई पवित्र आत्मा परमेश्वरले नै अगुवाई गर्नुभयो, यानि कि प्रभु येशू ख्रीष्टले नै। र यहाँहरूको बिचमा म कविता वाचन गरेर सुनाइदिनेछु। र यो कविता यहाँहरूले हेरिसकेपछि, सुनिसकेपछि लाइक, कमेन्ट र सेयरिङ गरिदिनुहोस्। साथसाथै येशू गौतम युट्युब च्यानललाई अहिलेसम्म पनि यहाँहरूले सब्सक्राइब गर्न भ्याउनु भएको छैन वा भुल्नु भएको छ भने सम्झेर सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ, जिन्दगीमा हरेक पल ख्रीष्ट येशूले हामीहरूलाई सम्हाल्नुभयो। जिन्दगीमा हरेक पल ख्रीष्ट येशूले हामीहरूलाई सम्हाल्नुभयो। जिन्दगीमा हरेक पल ख्रीष्ट येशूले हामीहरूलाई सम्हाल्नुभयो। हामीहरू हारेका थियौँ आदम र हव्वाका पापदेखि, ख्रीष्ट येशूले हामीहरूलाई विजय दिनुभयो। हामीहरू बाँचेका छौँ ख्रीष्ट येशूमा अनन्त अनन्त जीवनसम्म। हामीहरू बाँचेका छौँ ख्रीष्ट येशूमा अनन्त अनन्त जीवनसम्म। हामी हाँस्नेछौँ ख्रीष्ट येशूमा हजारौँ हजारौँ हजार वर्षसम्म। हामी हाँस्नेछौँ ख्रीष्ट येशूमा हजारौँ हजारौँ हजार वर्षसम्म। ख्रीष्ट येशूले हामीहरूलाई अनन्त जीवन दिएर अगापे प्रेम गर्नुभयो। ख्रीष्ट येशूले हामीहरूलाई अनन्त जीवन दिएर अगापे प्रेम गर्नुभयो। हाम्रो येशू ख्रीष्ट कति दयालु कृपालु, कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुभयो। हाम्रो येशू ख्रीष्ट कति दयालु कृपालु, कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुभयो। मर्नु, गाडिनु र जीवित भएर रहनु मात्र भएन हाम्रो येशू ख्रीष्ट। मर्नु, गाडिनु र जीवित भएर रहनु मात्र भएन हाम्रो येशू ख्रीष्ट। हामीहरूलाई नयाँ जीवन दिन स्वर्गमा चढी जानुभयो हाम्रो येशू ख्रीष्ट। हामीहरूलाई नयाँ जीवन दिन स्वर्गमा चढी जानुभयो हाम्रो येशू ख्रीष्ट। त्यसै कारण ख्रीष्ट येशूलाई हामीहरूले विश्वास गर्न ढिला नगरौँ है। त्यसै कारण ख्रीष्ट येशूलाई हामीहरूले विश्वास गर्न ढिला नगरौँ है। ख्रीष्ट येशूलाई इन्कार गरेर हामीहरू अनन्त नरकमा परेर नमरौँ है। ख्रीष्ट येशूलाई इन्कार गरेर हामीहरू अनन्त नरकमा परेर नमरौँ है। प्रभु येशू ख्रीष्ट हामीहरूलाई भन्नुहुन्छ, हे बोझले थाकेका र बोझले दबिएका हो, म कहाँ आओ। प्रभु येशू ख्रीष्ट हामीहरूलाई भन्नुहुन्छ, हे बोझले थाकेका र दबिएका हो, म कहाँ आओ। मलाई इन्कार गरेर तिमीहरू अनन्त अनन्तसम्म नरकको भट्टीमा नजाओ। मलाई इन्कार गरेर तिमीहरू अनन्त अनन्तसम्म नरकको भट्टीमा नजाओ। आमेन, हालेलुया। यो कविता यहाँहरूले हेर्नुभएको लागि, सुन्नुभएको लागि धेरै धन्यवाद प्रियजनहरू। र यो कविता वाचन गर्ने कार्यक्रमबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त यो कविताद्वारा यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टले आशिष दिनुभएको होस् भन्दै, आशिष बोल्दै म बिदा हुन चाहन्छु। हस्त फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।